बढी हुने जिल्लाहरूमा बाँके पनि पर्ने कारणले गर्दाखेरि मैले चाहिँ यो 4 महिना अगाडिदेखि नै एउटा कार्यक्रम चाहिँ भव्य रूपमा बाँके जिल्लामा गएर नेपालगञ्जमा गरौँ भनेर मैले प्रस्ताव राखेँ। सुरक्षित यात्रा नेपालले यसमा सहयोग एवं सहकार्य गर्नु पनि भयो भने बिमा प्राधिकरणले पनि यसमा चाहिँ सहयोग गर्नुभयो र आज चाहिँ हामीले यसरी यो कार्यक्रम भव्य रूपमा मनाउन गइरहेका छौँ। अघिल्लो वर्ष फागुन 9 गते म हाजिर भए लगत्तै यहाँ चाहिँ ट्राफिक सचेतना कार्यक्रम सुरु भएको थियो र सुरुवातको दिनमै म चाहिँ यहाँ सहभागी हुने मौका पाएको थिएँ र मेरो कार्यकाल पनि लगभग 1 वर्ष नागेर लगभग 13 महिनामा रनिङ छ र यो सर्व भएर आउँदाको बखतमा पनि यस्तै कार्यक्रम बाँकेबाट सुरु भयो भने सर्व भएर जाने अवस्थामा पनि बाँकेबाटै लगभग कार्यक्रम चाहिँ एउटा सुरु गरेर जाने अवसर चाहिँ मिल्यो। यसमा चाहिँ हाम्रो यो सवारी दुर्घटना न्यूनीकरण गर्ने मुख्य उद्देश्य छ सुरक्षित यात्रा नेपाल प्लस ट्राफिक कार्यालय। र यसमा सवारी दुर्घटना न्यूनीकरणमा विभिन्न सरकारवाला निकायहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ, चाहे चालक होस्, चाहे यात्रु होस्, चाहे पैदल यात्री होस्, अथवा सडक विभाग अथवा स्थानीय निकाय अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकार अथवा ट्राफिक अथवा प्रहरी अथवा जुनसुकै व्यक्तिहरू पनि यसमा संलग्न हुने हुनेछ। जस्तै व्यापारीहरू भयो, स्थानीयवासीहरू भयो, अब दुर्घटना न्यूनीकरण हुन्छ। र हामी बाटो काट्ने पैदल यात्रीहरूले पनि बाटो काट्दाको अवस्थामा दायाँ बायाँ हेरेर, सवारी साधनको गति हेरेर सही ठाउँबाट चाहिँ हामीले बाटो काट्न सकेमा दुर्घटना न्यूनीकरण हुन्छ। त्यस्तै गरी यात्रुहरूले पनि सवारी साधनमा यात्रा गर्दाखेरिको अवस्थामा सिट क्षमताभन्दा।
त्यत्रो लगानी छ, हामीले फुटपाथलाई युज गर्न सकेका छैनौँ, जेब्रा क्रसिङबाट सही तरिकाले हिँड्न सकेका छैनौँ र हामी सबै कुरा सम्झाइदिनु पर्ने भएको छ। सबै कुरा सम्झाइदिनु पर्ने, सबै कुरा याद गराइदिनु पर्ने अवस्थामा छौँ। त्यसैले हामी वास्तविक रूपमा होस हवासमा छैनौँ। यत्रो धेरै लगानीको बिचमा हामीले यति दुरुपयोग गरेका छौँ, त्यो दुरुपयोग गर्न आजदेखि अहिलेको समयदेखि बन्द गर्न म सम्पूर्ण अनुरोध गर्दै मेरो यो छोटो मन्तव्य यहाँहरूले व्यवहारमा उतार्नुहुनेछ भन्ने आशा, भरोसा र विश्वासका साथ आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
कुराहरू धेरै आइसकेको छ, काम धेरै गर्नु छ। सुरक्षित, सभ्य र भरपर्दो यात्राका लागि स्वयं व्यक्ति आफै अनुशासित हुनुपर्छ। सेल्फ डिसिप्लिनले नै धेरै कुराहरूलाई चाहिँ रोक्न सक्छ र दुर्घटना कम गर्न सक्छ भन्ने मेरो मान्यता छ। त्यसैले हामी आफै सुध्रिनुपर्छ र हामी आफैले कन्ट्रोल गर्न सक्यौँ भने धेरै चिज यही नै कन्ट्रोल भइसक्छ। त्यसैले सुरक्षित, मर्यादित र भरपर्दो यात्राका लागि आफू स्वयं अनुशासित हौँ र दुर्घटना घटाउँ भन्दै मेरो सानो भनाइ अन्त्य गर्छु। नमस्कार।
ट्राफिक प्रहरी र नागरिकका बीचमा एउटा सुमसदारी समन्वयपूर्ण वातावरण मैले हुन देख्न सकिरहेको छैन। खास गरी ट्राफिक चेकिङलाई हामीले टाउको दुखाइका रूपमा लिने, छल्ने कोसिस गर्ने र ट्राफिक प्रहरीले पनि अलिकति मर्यादित ढङ्गले कहिलेकाहीँ भएन कि भन्ने खालका गुनासाहरू, अलिकति नियमसङ्गत भएन भन्ने खालका गुनासाहरू पनि ठ्याक्कै मान्छेलाई छोपिहाल्ने भन्ने प्रवृत्तिले गर्यो कि भन्ने खालका गुनासोहरू हामीले सुन्ने गरेका छौँ। त्यसकारण यसलाई अलिकति मर्यादित बनाएर नागरिक र प्रहरी, ट्राफिक प्रहरी बीचको चाहिँ सम्बन्धलाई सुमधुर बनाएर यसलाई दायित्व सम्झेर हामी सबैले चाहिँ सडकलाई सुरक्षित।